बहिनीले भन्नुभएको छ होइन, नेपाल जानुभएको रहेछ अस्ट्रेलिया बसेर अहिले बिदालाई, तर बाआमाको जो सानो बच्चादेखि झगडा हुन्छ नि बाबा सधैँ क्या, खटपट खटपट सधैँ बेखुसी, सधैँ किचकिच किचकिच गरे।
त्यो बानी परे नि त,
दाइले भाउजूले पनि कति चाहिँ नि कोसिस गरे उ गर्न खुसी बनाउनलाई, थाकिसके। बाबाआमाको झगडा दिनदिनै गरेको देख्दा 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 बच्चादेखि नै आफूलाई चाहिँ नि हे तेरि मन पाए नि हुन्थ्यो भने जस्तो हुन्छ नि त। बाबाआमाको सधैँ झगडा देखेपछि बच्चालाई हुन्छ नि त, शान्ति हुँदैन, अगाडि बढ्नै सकिँदैन कि, खालि त्यही कुरा मात्र चाहिएर।
शान्ति हुन्न नि त।
हाम्रो आफ्नो छोराछोरीको मतलब छैन, त्यही आफ्नैमा मात्र घुम्याएको छ घुम्याएको छ कि संसार।
दुईवटा बुढाबुढी पनि मिलाउनु सक्दैनन्।
अह
कस्तो समस्या हो, समस्या ठुलो छ नि।
अँ अनि अब बुढाले पुऱ्याउन नसकेको चाहना छोराले पुऱ्याइदिए हुन्थ्यो भन्ने हुन्छ, बुढीले पुऱ्याउन नसकेको चाहना छोरीले पुऱ्याइदिए हुन्थ्यो भन्ने हुन्छ। कति कुराहरू हुन्छ नि, पैसा कमाउनेदेखि लिएर इज्जतदेखि लिएर ओहो आफ्ना सपनाहरू के हो के हो, कसरी चाहिँ सम्झाउने होला बाबाआमालाई, यति दिक्क पारेका छन् भनेर एउटा बहिनीले लेख्नु भएको थियो कसरी गर्ने भनेर।
तपाईँहरू त्यसै गर्नु होला, छोडेर हिँड्ने छोराछोरी सबैले क्यार नि त्यस्तोलाई न त क्यारे तलाउँछन् त नि तिनीहरू, तलाउनु पऱ्यो नि।
हो
छोराछोरीलाई देखेर कच्चा चरेका होलान् कि
हो कि सधैँ त्यस्तै गर्छन्। अब कति समय चाहिँ नि त्यो छोराछोरीलाई समय बस्या भने जस्तो कि अथवा जे पनि के।
होइन क्या। अब विदेशमा जस्तो यहाँ पनि घर सिँगै छ भने एक घन्टा कोठामा बस्छन् नि दुई थरी, एउटै कोठामै नबस्ने क्या।
अँ अँ हो हो
अनि खानु मन लाग्यो भने आफू आफू बनाउने, खाने बनाउने बनाउनु पऱ्यो क्या, नियम।
हो अँ अँ हो, बुढीले बनाएर खुवाउनुपर्छ भने भएन, बुढाले
जे इच्छा लाग्यो त्यही पकाउ खाऊ। किन होइन, त्यो चाहिँ हाम्रो नेपालमा मात्रै छ नानी। त बाहिर विदेशतिर सबै आफूले जे जे इच्छा लाग्यो त्यही खान्छन् नि होइन। किनेर ल्याएर खाओस् कि पकाएर खाओस् कि भाँडा जुठेर राखोस् कि माझोस् कि, आफ्नो आफ्नो सेपरेट भएपछि त कलर नै परेन नि होइन।
हो नि, सेपरेट भएर कमाउने पनि आफैले कमाएर लिएर आयो
होइन झगडै होइन, झगडा आएर सँगै बस्नुभन्दा त सेपरेट बसेकै जाति।
है, त्यो छोराछोरीको लागि पनि है, त्यो
छोराछोरी आउँछन् बाउको कोठामा जान्छन्, बाउ खुसी देखोस्, आमाको कोठामा जान्छ आमा खुसी देखोस्, त्यो पनि राम्रो हो। मलाई त त्यस्तो लाग्छ क्या। कसैलाई खुसी बनाउनु आएको त होइन त, बुढी हो भन्दैमा बुढाले पनि पेलिरहनु किन पऱ्यो, बुढीले पनि किन पेल्नु पऱ्यो र?
बुढाले खुसी बनाएन भनेर किन बेलिराख्नु पऱ्यो।
क्यार्न खुसी, आफै खुसी हुने होइन, अर्काले खुसी बनाएर खुसी को हुन्छ र? कोही नै हुँदैन। आफै खुसी त अर्काले खुसी बनाएर खुसी कोही पनि हुँदैन। अर्काले मलाई माया गर भनेको मायाले त्यो माया पाइन्छ, आफ्नो भित्रदेखि मनबाटै आउनु पऱ्यो नि माया गर्नलाई त। त्यो करको मायाले त झगडा मात्रै हुन्छ हो कि कसो हो?
हो हो।
मलाई त्यस्तो लाग्छ क्या।
अर्को चाहिँ छोरा बुहारी बिहा गरेर बुहारीलाई लिएर आउँछ नि घरै के,
अब बिहा आएर छुट्याइदिइहाल्नु पर्ने रहेछ क्या, सँगै राख्नु नहुने।
बिहान बित्तिकै कोठा छुट्टै लियो आफै बसो भनेर गर्नुपर्ने रहेछ
बस्छु भनेर भन्नुपर्ने रहेछ क्या। आफै जस्तो मन लाग्छ पकाउ खाऊ, जस्तो लाउनु हुन्छ लाउ भन्यो, पुगे सहयोग गरे गर, नाइ नभने भयो। छोराछोरीले पनि गर्न गरे भने उनको बाबुआमालाई गरे गर्छन्, नगरे नगर्दा उनीहरूको बाबुआमाले गर्दैन।
होइन। यो अब बिहा कस्तो गरेर आएछ भने जमाना सबैका छोराछोरीहरू पढाए लेखा हुन्छन् होइन, छोरीहरू पनि के बुहारी लिएर आए, बुहारीलाई चाहिँ नि त्यो पहिला आफ्नो जमानाको जस्तो बाहिर नि काम गर, घर पनि काम गर,
होइन, जमाना त बदलियो बदलियो भनेर जान्नु पऱ्यो क्या बुढाबुढीले पनि। जमाना बदलियो, हामीले यिनीहरूलाई टर्चर दिनुहुन्न भनेर सोच्नु पऱ्यो क्या। सधैँ पहिलाको आफ्नो सासू बुढी सासूको पालाको ल्याएर कहाँ भयो त नि अब।
हामीले गरेको भनेर
त्यो आफूले गरे त आफ्नो जमाना त्यही सबैको त्यही थियो, त्यही गरे, त्यही खोजेर पाइयो त नि, पाइँदैन नि।
त्यही थियो। ऊ बाहिर काम गर्न जाँदैन थियो नि त फेरि।
कामहरू नगए नि गए नि भनौँ न, जे होस् घरमा चाहिँ म त सबभन्दा नमिल्ने कारण भान्साबाट हो कि भन्न ठान्छु होइन। अब भान्सामा गएर चिया पकायो भने बुढाले पकायो कतिखेर डेली भनेर कुर्ने, बुढीले बुवा गयो के अरे बुढो गयो मैले पनि कुरेर बस्छु भन्ने। त्यसो गर्नुभन्दा आफ्नो आफ्नो भान्सा सके खाऊ, नसके त्यहीँ बसिराख भन्ने।
होइन, यो चलन कस्तो हुँदो रहेछ मम्मी, देखेको चाहिँ है अमेरिकामा पनि पढे लेखेका छन् एकदमै भनेका छन्, ओहो यत्रो महान व्यक्ति भने जस्तो गर्छ नि, विद्वान भनेर के कति लेखा हुन्छन्, ओहो डबल मास्टर डबल पिएचडी के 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 गरेको भन्छन्।
त्यो पढेकालाई झन् दुःख छ, झन् दुखी छन् ल यति कुरा
अनि उनीहरूको बाबाआमा आउँछ, मेरो बाबाआमालाई खुसी पारेनस् भने त बरु निस्केर जा भनेर त्यो बाबाआमाले फेरि पहिला आफ्नो सासूको पालाकै खोजेर बसिरहन्छ।
होइन। बाबुआमालाई खुसी भन्न कुरो कस्तो भने आफ्नो कर्तव्य गर्ने हो। खुसी कहाँमा हुने त नि बाबुआमा पनि, खुसी कहाँमा पार्ने बाबुआमालाई तेल लाएर नि खुसी कहाँ हुन्छ र, हुँदैन।
तेल लाएर
झन् मिद्दिए हुन्थ्यो भन्छ नि, खुसी नै हुन्छ। जति दुखेको छ अझ मिद्दिनँ, आज मिद्दिनँ, कमरी पो आज चाँडै गयो भने जस्तो हुन्छ।
झन् पुग्दैन हो है, आज मिल्दिनँ।
त्यो मन हो के सबैभन्दा ठुलो, मनलाई कन्ट्रोलमा राख्न नसके सधैँ दुःख हुन्छ बा।
छोराछोरीले के बुझ्नु पर्यो भने बाउमा झगडा गरेको गर्छ नि त, तिनीहरूको जीवन हो, जसरी गर्छन् गर्छन्, आफूले चाहिँ तिनीहरूलाई खुसी बनाउनु पर्छ भन्ने कुरा चाहिँ नि आफूले लिनु भएन कि प्रेसर।
त्यो त बाबुआमाकै जिम्माको कुरो हो नि, उनीहरू दुईजना खुसी हुने त होइन।
छोराछोरीको होइन नि त। अथवा छोरा बुहारी आउँदा पनि
छोराछोरीले चाहिँ खानै पाएन नि त, बाबुआमालाई हेलाएर खान नदिएको त्यो चाहिँ पाप लाग्छ होइन।
त्यही त नि।
नत्र खान पाइरहेका छन् भने तिनीहरूको त्यो अब बजारमा भए जति सबै उठाउनु खोज्ला त्यो पनि पुग्दैन। मैले भने बजारमा भए जति सबै उठाउने मान्छे दुखी हो, जे देख्यो त्यही चाहियो नि। आज एउटा पार्टीमा गयो, एउटाले चाडेर त्यो चाडी मलाई बुढा चाहियो भनेर भन्छ नि, त्यो सब निच काम केही होइन। काम चलाउने आफ्नो जे छ त्यही लाउने, मेरो त्यो सिद्धान्त। मलाई यही नभई होइन कहिले नै आएन के, किन होला
अब त त्यस्तै हो यहाँ। तर मान्छेहरूलाई चाहिँ नि त्यो छोराछोरीलाई साह्रै प्रेसर परेर बेकार भने जस्तो कुरा
है? होइन, प्रेसर लिनै पर्दैन नि। बाबुआमा झगडा लडा लड गरे भरे हस्पिटल भर्ना राखिदियो न, कति कति सोनि त नि
हो। त्यो धेरै कचकच पनि छोरा बुहारी पनि निस्केर तिमीहरूको त सकेन भनेर छुट्टै डेरा ल्याएर बस्नु हो कि ए बेकारमा।
सकेन है, बसे हुन्छ। त्यहाँ बाबालाई हेर्ने पैसाले दिएर पुगिहाल्छ नि।
उनीहरूलाई त्यो कचकच आफू अगाडि नै बढ्न सक्दैनन् कि बिचरा।
अफिस गएर आएन त झनै कचकच अरे अरे उनीहरूलाई पनि टेन्सन हुन्छ नि।
हो त नि,
अफिसमा काम गर्नु मन लाग्दैन, कति हुन्छ त काम अफिसमै हो घरमै हो।
कति स्ट्रेस हुन्छ।
त्यो बुढाबुढी झगडा खै के खोज्या के खोज्या आजकलको मान्छेलाई।
खास छोरा बुहारी चाहिँ सँगै बस्नु हुँदो रहेछ कि अलि वर्ष त्यही पनि एकदम
छोरा न छोरी कोही नै बस्नु सँगै बस्नै हुन्न। अहिलेको जमाना आएर जस्तो चराले बच्चा हुर्काएर छोडेर जान्छ, त्यो बच्चाले त्यो गुँडमा छोड्छ, आफू अन्त जान्छ क्या, अनि आफै उडेर गएर चरेर खान सिक्छ क्या।
हो।
यो सबभन्दा धन जोडे भन्छन्, घर पनि छोड्दैनन्, कराउन पनि छोड्दैन, कुरो त हो।
अनि फेरि अर्को आएको मान्छेलाई चाहिँ अलक्षिण अगतिलै यो त भन्छ, त्यस्तै हुन्छ
त्यो चाहिँ बोली चाहिँ त्यहाँ सभ्य नभएको छाडा हुन् ती सबै। त्यो बोली सम्हालेन मान्छे त काम लाग्दैन, बोली जसले सम्हाल्यो त्यो चाहिँ गरेर खान्छ।
हो है। अर्को मान्छेलाई जसरी भए पनि आफ्नो तल पार्नको लागि विभिन्न शब्द प्रयोग गर्छन् नि त, कुरो त चाहिँ
अनि त्यो शब्द प्रयोग गर्दैन मान्छे कहाँ हुन्छ र? उसले उसको नि त विवेक छैन, उसको नि ज्ञान छ, उसको नि बुद्धि छ, उसमा पनि देवता बस्यो भित्र पेटा, उसको भगवान्ले जे जे भन्छ उयो गर्छ नि। थोडा अर्का भगवान्ले भनेको गर्छ, गर्दैन।
के
आफ्नो भगवान्ले भनेको हामीले गरेका छौँ, हामी सबै विरोध गरेका छौँ भगवान्को प्रति, कहिले पनि आउँदैन त्यो सद्बुद्धि। अनि के गर्ने त, सधैँ झगडा होइन, गर्नुहोस् हजुरहरू प्लिज, कटाकट मारेर पुलिस ल्याएर अनि हस्पिटल भर्न भन्नु पऱ्यो। त्यो कसलाई सुनाउँछ नि झगडा हारेर, समाधानै हुँदैन कसैले।
कसलाई हो त्यस्तो छ भने गएर थेरापिस्टकोमा जाऊ, सत्सङ्गमा जाऊ, कति नयाँ कुरा सिक्न पाइन्छ घरैमा बसेर।
बाहिर छ नि धेरै छ नि अहिले मठमा, ओहो यति भने छैन अब त्यही उनी हेऱ्यो भने कति ज्ञान गुणका कुरा पाइयो। पहिलाको जमाना कहाँ पाएको थियो र, भरे एउटा टोलमा एउटा पञ्चायत एउटा गाउँमै एउटा पण्डितले एक दिन सप्ताह भनेर कति गरेर हेरी हेरी एक घन्टा होइन आधी घन्टा सुन्दा त कति ज्ञानी थिए मान्छे। अहिले त 24 घन्टा प्रवचन भन्छ नि त्यो के अरे IT के अरे आइफोनमा युटिभीमा कति सजिलो भयो दिन जानलाई।
युट्युबमा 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 युट्युब
मैले बिहान चाहिँ फोन गरेको सानीमालाई, बेला न को बेला फोन गर्ने हो, अहिले कति के बेला छ, के छ र नानु, के गर्नु लागेको छ? म यहाँ कुबेर सुबेरीको चाहिँ सुन्दै थिएँ पुरुषोत्तम महिनाको, किन फोन गरिस् राखिहाल भने क्या मलाई। त्यसरी चित्त बुझाउनु पर्छ क्या, अहिले धेरै बुझ्ने भइसकेको छ बल्ल सानीमा पनि।
हो त नि, कति कुराहरू चाहिँ नि मान्छेहरूलाई त्यो पहिलादेखिको चित्त नबुझेको कुराहरू डिप्रेसन पनि
त्यो ल्याउने होइन क्या, गएको कुराको बितेको कुराको त अगाडि ल्याउनै हुन्न।
त्यो ट्रिटमेन्ट पनि गर्नुपर्ने हुन्छ कि कहिलेकाहीँ एन्जाइटी भएर अथवा त्यही भएर झगडा चाहिँ त्यो हुनुको कारण
त्यो होला मान्छेमा, निदाउने दबाई ल्याएर खुवाइदियो सुत्छ नि।
राति निद्रा नपुगेकोले पनि हुनसक्छ क्या।
राति सुत्ने दबाई सधैँ खान पनि पर्दैन, कति नखाएकोलाई 3 दिन खायो भने पुग्छ,
डिप्रेसनको ट्रिटमेन्ट नगरेर एन्जाइटी एक दिन खायो भने 3 दिनलाई काम लाग्छ।
काम लाग्छ। त्यसरी शान्ति लिनु के, सबै बा आमा दिदी बहिनी हजुरबा हजुरआमा होइन, आफ्नै साथी सङ्गी सबैलाई त्यस्तो छ भने 2-3 दिन यसो निदाउने दबाई लो भनेर डाक्टरलाई रिक्वेस्ट गरेर लेखेर ल्याएर आनन्द आउँछ।
डक्टर कहाँ देखाउनु त्यतिकै किनेर लिएर ल्याएर नखुवाउनु नि फेरि। होइन त्यो भन्नु मिल्दैन हामीले, त्यो डक्टर कहाँ गएर देखाउनु, एन्जाइटी डिप्रेसन के छ, निन्द्रा डक्टर देखाएर के चाहिन्छ त्यो अनुसार निदाउने दबाई भन्नु भएन नि।
डाक्टर नदेखि त दिँदैन नि त। मलाई निन्द्रा लागेन भन, मलाई निन्द्रा लागेन के खाने भनेर डाक्टरलाई सोध्नु पऱ्यो नि।
अब चिन्ता परेपछि निन्द्रा पनि त लाग्दैन, निन्द्रा पुगेन भने झर्किन्छ मान्छे, रिसाउँछ फेरि।
लाग्दैन होइन, झर्किन्छ, रेस्ट पुगेन भने शरीरमा सन्चो नभए भने झर्किन्छ, सधैँ झर्किन हुन्न, कहिलेकाहीँ त मानव हो आइहाल्छ नि रिस त। सधैँ रिसाउँदा त आफूलाई पनि बोर लाग्छ हो,
त्यही त नि।
केही अरू मन लाग्छ चुपो लाएर आँखा चिम्लेर बसिरहने कि ध्यान गरेर, अनि त मन सम्हालिहाल्छ।